र हिजो मैले एउटा भिडियो हालेको थिएँ, त्यो चाहिँ थियो 2500 करोड जो चाहिँ सरकारले यहाँनिर यो जति पनि सिटिजहरूलाई अपग्रेड गर्ने, साथसाथमा चाहिँ टुरिज्मलाई बढावा दिने भन्ने कुरोहरूमा यो कतिवटा डेभलपमेन्ट प्रोजेक्टहरू आइरहेको हामी देख्छौँ। र यसको एउटा मैले कडी के भनेँ भन्दाखेरि चाहिँ जुन चाहिँ वाम फ्रन्टको सरकार थियो अनि टिएमसीको सरकार थियो, त्यो जमानाहरूमा कङ्ग्रेसको पनि सरकार थियो, त्यो जमानाहरूमा नभएको जुन चाहिँ डेभलपमेन्ट छ, त्यो चाहिँ डेभलपमेन्ट चाहिँ सायद यहाँनिर गर्ने भन्ने एउटा कुरोलाई मैले त्यहाँ राखेको थिएँ। एउटा कुरो त्यो भयो। अर्को कुरो के हुन्छ जनमानसमा भन्दाखेरि, मैले यस्तो थुप्रोबाट सुनेँ, यो कुरो मैले बाहिर गर्दै गर्दाखेरि कि सरकारले अब पैसा हाल्न थाल्यो, अब चाहिँ यहाँनिर त्यो हाम्रो राइट टु सेल्फ गभर्नेन्स, हाम्रो माटोको आवाज, भोइसहरूलाई चाहिँ दबाउँछ भन्ने त्यो कुरो होइन। सरकारले यो प्रकारले यहाँ गर्नै पर्थ्यो। यो प्रकारको कुरोहरू हाम्रो जो पैसा यहाँनिर डेभलपमेन्ट गर्ने पैसाहरू थियो, सरकारले अहिले बुझ्यो, सब पैसा त त्यहाँ बङ्गाललाई डेभलपमेन्ट गर्नु लगिरहेको थियो, यत्रो वर्षको पैसा अब होइन, हामीले हेर्दाखेरि लिएर चाहिँ यहाँ डेभलपमेन्ट भएन नि त। तर यहाँ डेभलपमेन्ट गर्ने जुन चाहिँ फन्डहरू थियो, जुन चाहिँ बजेट एलोकेसनहरू थियो, सायद त्यो काहीँ न काहीँबाट अब जिएससी बनाएर, जिटिए बनाएर या अब महकुमा परिषद बनाएर त्यो के हुँदै थियो, त्यहाँ डाइभर्ट हुँदै थियो। र अब चाहिँ एउटा समय आएको छ जहाँनिर चाहिँ साँच्चै नै हाम्रो सहरहरू सुन्दरीकरण हुनुपर्छ, हाम्रो डेभलपमेन्ट आउनुपर्छ, हाम्रो मानिसहरूले यहाँनिर रोजगार पाउनुपर्छ। र यो सबै फन्डिङहरूमा चाहिँ सेन्ट्रलले नै यहाँ फन्डिङ गर्ने भन्ने यहाँ बुझिन्छ। र यत्रो वर्ष जहाँनिर हाम्रो राजनीतिक शोषण थियो, इकोनोमिक शोषण थियो, अब त्यो शोषणहरू हटेर जानुपर्छ। र यो प्रकारको प्रोजेक्टहरू डाइरेक्ट आउँदाखेरि लिएर मान्छेहरूको मनमा धेरै प्रकारका प्रश्नहरू आउनु सक्छ। तर यो चाहिँ सरकारले गर्नै पर्थ्यो, यो चाहिँ आउनै पर्थ्यो। किनभने लिएर यो प्रकारले हामी हेर्छौँ भने लिएर सिलगढीलाई हामी हेरौँ, यहाँनिर सिक्किमलाई हामी हेरौँ, कति बढिसक्यो। अरू कुरो के छ भने लिएर जुन प्रकारको कुरोहरू हामी कालिम्पोङमा देख्छौँ, हाम्रो कालिम्पोङ ल्याउँ न, कालिम्पोङ दार्जिलिङमा पानीको समस्या, सायद यो प्रकारको प्रोजेक्टहरू आउँदाखेरि अबदेखि उता पानीको समस्या भन्ने ठ्याक्कै रहँदैन। दार्जिलिङमा पनि पानीको समस्या भन्ने एउटा पनि रहँदैन। किनभने यो प्रकारको प्रोजेक्टहरूले चाहिँ के गर्छ भनेर त्यसको जराइदेखिको एउटा यसलाई उन्मूलन गर्छ। अहिले हामी कालिम्पोङमा ट्राफिकको साह्रो गाह्रो देखिरहेको छौँ, ट्राफिकको व्यवस्था ठिक छैन, ट्राफिकले गर्दाखेरि सबैजनाको मनमा त्यही कुरो छ। अब यस्तो प्रकारको प्रोजेक्टहरू आउँदाखेरि चाहिँ ट्राफिकको समस्या भन्ने कुरो त्यहाँ रहँदैन। त्यो अहिले अब जुन प्रकारले व्यवस्थित हुँदै जान्छ, ट्राफिकको प्रब्लम नै त्यहाँनिर पूर्ण रूपले सल्भ भएर जान्छ। र एक दिन हामीले सोच्नु पनि पर्छ होला सायद कि कालिम्पोङमा ट्राफिकको प्रब्लम हुन्थ्यो एक समयमा भन्ने कुरो। र हाम्रो यो कुरामा चाहिँ हाम्रो जुन चाहिँ राइट टु सेल्फ गभर्नेन्सको मुद्दा छ, यो मुद्दालाई चाहिँ कुनै कुरोले छोप्ने भन्ने कुरा नै त्यहाँ आउँदैन। र हामीले अहिलेको जमानामा चाल पाइहाल्छ कि वेदर यो कुरोले यसलाई छोप्दैछ, यो कुरोले भत्काउँदैछ या यो कुरोले हामीलाई ओझलमा पार्दैछ भन्ने कुरो, त्यस्तो कुरो यहाँनिर देखिँदैन। किनभने लिएर सायद एउटा साइकोलोजिकली के हुन्छ भन्दा चाहिँ पहिला यस्तो प्रकारको पैसा आउँदैन थियो, अहिले अल अफ अ सडन आउँदा चाहिँ कतै के हो कि भन्ने लाग्छ, तर होइन, यो हाम्रो अधिकार हो, यो अधिकार नै हामीले पाएको, यसमा चाहिँ हामीले बुझ्नुपर्छ।